नमस्कार, टासिदिले फपुलो खामरी, अस्सलाम वालेकुम, सत श्री अकाल। Welcome back to Amit मान्छेको च्यानल 2022 है गाइस। ह्याप्पी न्यू इयर सबैलाई। अनि होप तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अगर तपाईँहरू भ्लगको यो पार्टसम्म हेर्नु हुँदैछ भने चाहिँ please you can like it है। यहीँ तल छ, लाइक बटन गरिदिनु सक्नुहुन्छ। धेरै धेरै धन्यवाद लाइक गरिदिनु भएकोमा। अनि guys, now let's be attentive है। एक दुईवटा कुराहरू भन्नु आएको छु तपाईँहरू माझमा। 2022 new year resolution भनेर त्यस्तो केही छैन है। त्यस्तो भनेर गरेर थाकिसकेको। So I am what I am है। म 21मा जे थिएँ त्यही 22मा पनि छु। जस्ट अलिकति अपग्रेडेड होला है, किनभने 21को एचिभमेन्ट धेरै थियो। त्यही कुराहरू सिकेर चाहिँ 22मा अप्लाई गर्ने चाहिँ त्यसरी नै हुँदै आएको छ। जस्तै म 1993मा जन्मेँ होइन। 93मा जन्मेर 94मा अलिकति बेटर भयो होइन। 95मा, 96, 97, 2000मा अलिकति त्यहाँदेखि हिँड्नुहरू सिक्यो होइन। Every day is a changing period क्या। अन्त कतिले भन्छ है, यो मान्छे पुरा चेन्ज भएछ भनेर। Like, please don't feel like that है, किनभने त्यो एउटा दुनियाँको नियमै हो क्या चेन्ज भन्ने कुरा चाहिँ है। Everything is changing है, दुनियाँ आफै। सो या गाइस, सरी, अचानक बोल्दा बोल्दै भिडियो त उता अफ पो भइरहेको रहेछ, मेमोरी फुल भएर। I'm really sorry. अनि गाइस, त्यही हो, कुराकानी चाहिँ के थियो भन्दाखेरि चाहिँ I was just about to show है, मेरो के चाहिँ थियो 2021को टार्गेट भनेर है। So I'm gonna show you all. मेरो टार्गेट चाहिँ गाइस मिनी ड्रोन थियो है, कम्प्लिट भयो। वाइड एङ्गल लेन्स त्यो भएको छैन, ठिकै छ, त्यो हुन्छ। अनि गुड क्यामेरा फोन त्यो 20/10/21मा भएको है। I buy the iPhone 11, ring light त्यो पनि कम्प्लिट भयो है, म यहाँ छ होइन। अनि बुम माइक त्यो हुन्छ इन फ्युचर, वाइफाई कनेक्सन लगाइसकेँ है। इक्विपमेन्ट्स टु बाई भनेर चाहिँ थियो मेरो 22 थर्सडे 2021 जुलाईमा चाहिँ मैले टार्गेट बनाएको थिएँ है। सो गाइस, यस्तै हुन्छ नट लाइफको चाहिँ यो पार्ट भनेको। यो चाहिँ मैले के गर्नु खोजेको अनि त्यो देखाएर चाहिँ इन्करेज गर्नु खोजेको खास का। अब के भन्दाखेरि चाहिँ आफूले केही सोचेर चाहिँ एउटा त्यो डाइरेक्सनमा हिँड्दैछ भने चाहिँ पुरा हुन्छ है भन्ने कुरा चाहिँ गर्नु खोजेको हो मैले होइन। एन्ड म छिटो बोल्दै चाहिँ इनकेस तपाईँहरूको दिमागदेखि बाहिर जानु चाहिँ I'm really sorry. एकछिन म पर्खिदिउँला तपाईँहरूको लागि है। अनि के हो, कस्तो छ तपाईँहरू है? अब के भन्नु, you all are silent, too silent क्या। अब म चाल पनि पाउँदिनँ हेर्दैछ कि हेरेको छैन भनेर। प्लिज यहीँ तल गएर कमेन्ट सेक्सन छ है, हेलो ह्याप्पी न्यु इयर मात्रै भन्दा नि हुन्छ है। मेरो भ्युवर्सहरू पुरा लजाउने छ म जस्तै भन्दै। And guys, I think vlog has become a part of my life है। When I do vlogging and all, I am feel happy. अरू बेला हुँदिनँ भनेको होइन, तर when I do vlogging I feel more happy because I have something to do है। केही नगर्नु भन्दाखेरि केही गर्नुपर्ने हुन्छ and I can do anything in the vlog है। I need to think. अनि गाइस, मेरो घरमा चाहिँ एकजना गेस्ट आएको छ है। तपाईँहरू हेर्नु नि हो को गेस्ट। मैले चाहिँ खास अलिकति जग्गा मात्रै बनाइदिएको थिएँ है। लाइक एउटा फ्ल्याट सर्फेस छोडिदिएको थिएँ, भेन्टिलेसन भन्छ होइन। यसरी यो जुन चाहिँ छ भेन्टिलेसन होइन, त्यसरी भेन्टिलेसन चाहिँ माथि यहाँ छोडिदिएको थिएँ है। परेवा आउँदै जाँदै गर्दै थियो, सायद म परेवा बस्छ होला भनेर चाहिँ मैले अलिकति यसरी माथि छोडिदिएको मात्रै थिएँ है। यसरी मैले यो चाहिँ उयस गरेको छुइनँ, फोल्ड गरेको छुइनँ। Can you all see that egg? अन्त परेवा आउँदै जाँदै गर्दै थियो होइन। ए यो egg, I think it will get disturb to them, so I won't disturb है। आउँदै जाँदै गर्दै थियो, पुरा त्यो उयसहरू ल्याउँदै थियो, के भन्छ भने कुच्चोको धुलोहरू है, कुच्चो that everything junk के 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 ल्याउँदै थियो। उसले नेस्ट बनाउँदै थियो रहेछ। Then I didn't disturb. मैले माथिबाट नै अलिकति उसलाई प्रोटेक्सनहरू है, त्यो हावा नपस्ने, यता भित्रबाट चाहिँ डिस्टर्ब नहुने बनाइदिएको थिएँ। एन्ड परेवा आउँदै थियो, दुईजना परेवा आएर त बसेर त आज बिहान त अन्डा पो दिएछ। खतरा, new life is here है। And I won't want to disturb them है। So you all can comment also, like नेपालीमै भ्लग बनाउने कि इङ्ग्लिसमा। I can talk in English also, but it's not that good. So अब some viewers are not from the Nepali community, so they all were saying that, "Bro, we used to see your vlog, but we don't understand anything, so please try to make in English or Hindi." वो भी बोल रहे थे। सो हम अभी हिंदी में भी बोलेंगे, 2022 में इंग्लिश में भी बोलेंगे और हम नेपाली में भी बोलेंगे गाइस। आजको लागि यति होला, बेसी तपाईँहरूलाई इरी गर्नु चाहदिनँ। अनि तपाईँहरूको आम्ला पाला है, आमा बाउ, दाजुभाइ, दिदी बहिनी, नानी, बाजे बोजू सबैलाई नमस्कार भनिदिनुहोस् है। May God bless you, your family, and have a blessed year ahead है। तपाईँहरूको सबै चिताएको कुरा पुगोस् अनि तपाईँहरू बिमारी है नराम्रो कुरादेखि बाँचेर बस्नुहोस्। अनि सधैँभरि है, जे कुरामा नि भगवान्ले तपाईँको साथ दिएको होस्, उहाँको आशीर्वाद, उहाँको ब्लेसिङ्स जहिले तपाईँहरूको टाउकोमाथि होस्, कुममा होस् है। तपाईँहरू सँगै बसेर एउटा राम्रो कुरा गर्नुहोस्। And thank you, that's it for today. अनि तपाईँहरूले लाइक त गरिदिनु भयो, कमेन्ट पनि गरिदिनु भयो। अब चाहिँ 2022मा चाहिँ अलिक च्यानल बढाउनु पर्नेछ। सो यो भ्लग मन पऱ्यो भने चाहिँ तपाईँहरूले सेयर पनि गर्दा हुन्छ साथीभाइलाई है, छेउछाउमा, so that they will know है, अमित मान्छे भन्ने मान्छे नि रहेछ, हु मेक भ्लग्स है, रेगुलर भ्लग्स पनि बनाउँदो रहेछ, अनि सिक्किमकै प्योर अर्ग्यानिक केटा रहेछ भनेर पनि चाल पाओस् होइन। एन्ड यस्तै छ, एक दिन अब हामी पनि बढ्छ होला होइन, सङ्घर्ष चलिरहेको छ। And this my whole new अब प्लेटफर्म भनौँ न, I used to modify a bike. आज मेरो लाइफको नि अलिकति कुरा गर्छु, अलिक लामो भयो नि होस् भ्लग है। I used to be, अब फर्स्ट भन्दाखेरि चाहिँ अब एउटा स्कुल सकेँ म है, अलिकति बदमासै थिएँ, साथीभाइहरू अलिक बेसी भएको। क्लास 10मा आप्पाले बाइक किनिदिनु भएको थियो, सो बाइक लिएर धेरै ठाउँ जान्थेँ, साथीभाइ पनि बेसी भयो। त्यही इन्फ्लुएन्समा भएर चाहिँ म टिल I was 24 भन्दाखेरि म अलिकति भट्टु नै थिएँ भनौँ है। 24 वर्षसम्म चाहिँ म भट्टु केटा भएर बसेँ। म भट्टु भएरै बिहा पनि गरेँ है, 20 वर्षमा म बिहा गरेको। तर त्यो 4 इयर्स चाहिँ मैले कसरी बिताएँ, सायद मेरो बुढीलाई मात्रै याद होला है, एन्ड फ्यामिलीलाई। किन भन्दाखेरि म चाहिँ पुरा अब not settle type guy क्या, अब यताउता यताउता ह्याङ्की प्याङ्की स्याङ्की ट्याङ्की क्या, अब हुन्छ नि, यताउता पैसा पनि नकमाउने होइन। हुन त अब त्यो बाटोमै थिएँ, तर अब याद थिएन कसरी गर्नु भनेर होइन। र पनि बुढीले साथ दियो, thank you Pema Lhamu Bhutia है, I love you. अनि त्यसरी अब क्लास 12 कलेज सकेँ, कलेज तादोङ कलेजबाट निकालिदियो, मणिपाल जोइन गरेँ है। मणिपाल पढेर बल्ल बल्ल सकेँ। त्यहाँदेखि सकेर चाहिँ लाइक I जस्तो आज कलेज सकेँ, भोलिपल्ट चाहिँ म सबै प्याक गरेर चाहिँ I went to Siliguri and settle there for 2-3 years है, 3 years, most probably 2.5 years है। मजाले बसेको चाहिँ I open the bike custom workshop है, without any engineering degree and all, but it was a success भनौँ न है। I love you Nepal guys है। नेपालको मेरो जति पनि दाजुभाइहरूले हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति बेसी सपोर्ट है नेपालबाट चाहिँ, लाइक मैले चाहिँ जस्ट दोकान खोल्दाखेरि चाहिँ ला आज कमाइ हुन्छ कि हुँदैन नसोच्नु पर्ने क्या। छेउछाउको दोकानेहरू चाहिँ मेरो दोकानमा आएर हेर्थेँ, यो भाइले के गर्दैछ भनेर। I used to rap है, स्टिकरहरू टाल्थेँ अनि मोडिफाईहरू गर्थेँ बाइकहरू। एन्ड नेपालमा चाहिँ के हल्ला भएछ भन्दाखेरि चाहिँ लाइक सिक्किमको दाइ छ, उसले दामी मोडिफाई गर्छ गाइस, त्यहाँ जाने भनेर कलेजको केटाहरू। सो जहिले भिड हुने क्या, लाइक मेरोमा 30वटासम्म बाइकहरू बनिएको हुन्थ्यो क्या वान टाइममा चाहिँ। 30वटासम्म चाहिँ अब बाहिर लाइन बसेको छ बाइकहरू है। अब सोचिहाल्नुहोस्, त्यो एउटा सानो गराजबाट चाहिँ 30वटा बाइकसम्म चाहिँ एक दिनमा म बनाउने गर्थेँ। नट म, my team है। स्टार डस्ट भनेर थियो मेरो कम्पनीको नाम। अनि पानीट्याङ्की न्यू मार्केटको बिचमा छ स्टार डस्ट भन्ने है, अहिले पनि छ, स्टिल it's running, but भाइहरूले चलाउँदैछ है। तपाईँहरूले त्यहाँ गएर चेक गर्दा हुन्छ। त्यति बेला बबालै मजा आउने क्या नेपालको अब हुन्छ नि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद साँच्चै नै। यस्तो सपोर्ट चाहिँ अब मैले सोचेकै थिइनँ क्या। अब टेन्सनै नहुने, कोही आइरहेको भने कल गर्ने नि, दाइ मेरो दाइ आउँदैछ बनाइदिनु। त्यसै 2-3 साल बितेको चालै पाएन है। त्यहाँ स्ट्रगल गरेँ एन्ड आफ्टर that अब घरमा एक्लै छु, आप्पा आमा भन्ने कुराहरू आयो है, कम ब्याक भन्ने कुरा आयो। अन्त म चाहिँ उता काम सिक्नु भनेर गएको थिएँ है। अब थियो कतिवटा भित्रको कुराहरू पनि छ, अझै त्यो बादमा सेयर गरौँला है, किन गएको, के थियो मेन मोटिभहरू भनेर है। बर्डरमा बसेँ म है, बर्डर एरियामा। एन्ड आफ्टर that मेरो आफ्नो चाहिँ मकसद पुरा भएपछि म आएँ यता होइन, आप्पा आमासँग छु। त्यहाँदेखि आएर अब already you all know I'm अब पोलिटिक्सपट्टि पनि छु भनेर सबैलाई याद छ है। सो स्ट्रगल यहाँ चलिरहेको थियो। त्यहाँदेखि लास्ट एउटा ब्याटल थियो है, आएर ब्याटल गरियो। अब त्यो के हो भन्दिनँ है, त्यो ब्याटल चाहिँ हामीले जित्यो। अब जित्यो त भन्दिनँ, लाइक पिपल ट्रस्टेड अस है, र त्यो ट्रस्ट पनि म कसैलाई बिगार्न चाहदिनँ है। रेकर्ड भएको छ कि छैन? ओ, it's recording.
मेरो चिया खानुहुन्छ? चिया कम्ती छ ल। कहाँ जानुभएको? यहाँ लिएर जानु नि चिया। It's recording yeah. And त्यो ट्रस्ट पनि तोड्नु चाहदिनँ, अलिक छिटो भन्नु चाहन्छु है। हाम्रो जति नै एसकेएम परिवार छ है, कोही अब कस्तो भन्दाखेरि भयङ्कर हुन्छ होइन, हामी त फाउन्डिङ युथहरू हो, फाउन्डिङ मेम्बरहरू होइन, प्लिज don't do that होइन। किन भन्दाखेरि चाहिँ अब हाम्रोमा भित्र छ नि त त्यो प्राइड त होइन, हामीले एसकेएम गभर्मेन्ट ल्याएको होइन, किन देखाउनु अरूलाई? त्यो त भित्र छ नि त, तर बाहिर जे छ होइन, उनीहरूलाई welcome गरौँ, एउटा राम्रो काम गरौँ, ट्रस्ट दिएर, पब्लिकले ट्रस्ट दिएर हामीलाई त्यो जग्गा पुऱ्यायो भने let's do the work of public क्या। अनि कोही पैसा कमाउँछु भनेर पुरा पार्टीमा आउनु खोज्छ भने होइन, उनीहरूलाई चाहिँ बिजनेस गर्नु भन्छु है। This is the straight out message to you all है। जो चाहिँ पार्टीमा पैसा कमाउँछु भनेर आउँछ, तपाईँहरू प्लिज बिजनेस गरिदिन्छ है। पार्टीमा आउँछ भने पैसा हुन्छ, अटोमेटिक हुन्छ, तर पहिला चाहिँ सेवाको भावना ल्याउनु पऱ्यो है। You need to do the public service, after that the अब मोनिटरी थिङ्स हुन्छ क्या। किनभने पैसै छैन भने त सर्भाइभ त हुँदैन, पैसा त चाहियो नि त। You need to do कन्ट्र्याक्टको काम या के यताउता गर्नुपर्छ, तर फर्स्ट प्रायोरिटी चाहिँ you need to keep is the service to humankind क्या। तर कोही चाहिँ आएर पार्टीमा चाहिँ म पैसा मात्रै कमाउँछु, यो कन्ट्र्याक्ट गर्छु, त्यो कन्ट्र्याक्ट गर्छु, अनि पार्टीको काममा चाहिँ जिरो है, and you won't support and all, that is bullshit है। Please don't do that. That's the warning from Amit Manchhe and the entire SKM family है। एसकेएम पार्टीमा आउनुहुन्छ भने चाहिँ please do the needful job है। जस्तै अब के भएको, आफ्नो भ्लगमा यसरी पोलिटिक्स पनि तानिहाल्छ क्या गाइस, पोलिटिकल मान्छे छ भने चाहिँ। अनि म पोलिटिसियन छु, याद छ होइन। सो आएर अहिले चाहिँ म एसकेएमको सोसियल मिडिया सेक्रेटरी 25 अपर तादोङ। यसको नि मेरो एउटा डिफ्रेन्ट जर्नी छ क्या गाइस। म कसरी सोसियल मिडिया सेक्रेटरी भएँ होइन, कसरी म मिडियापट्टि पसेँ, उता बाइक कस्टम गर्ने मान्छे, एन्ड I came back होइन। म चाहिँ थिएँ पहिल्यैदेखि भिडियोग्राफी यताउता, फोटोहरू यताउता एडिट गर्थेँ, तर प्रोफेसनली गएको थिएन। Now I am fully professional त भन्दिनँ, तर फुल पार्ट टाइम पनि होइन, फुल टाइम चाहिँ मैले सोसियल मिडियामा दिइरहेको छु है। And you all know, like, everybody is a social media lover है। अहिले चाहिँ सबैजना सोसियल मिडिया लभर छ। इभन यो तपाईँहरूले फोनमा यो हेरिरहेको छ होइन, प्लिज बेसी यसरी फोनमा नहेर्नुहोस्, आँखा दुख्छ होइन। After this vlog take a rest for 5-10 minutes है, किनभने हामी पुरै अब एडिक्टेड भएको छ फोनमा भनौँ भने है। And everybody is a social media lover and like from there 80% are consumer, social media consumer। जस्तै तपाईँहरू है हेरिरहनु भएको छ, कतिले बनाउँछ होला कन्टेन्ट, एन्ड कतिजना 20% चाहिँ हामी जस्तो हुन्छ जसले चाहिँ कन्टेन्ट बनाउँछ होइन, मान्छेले हेरोस् भनेर। अनि दुइटै पार्ट अब इक्विभ्यालेन्ट छ है, चल्छ। अब हेरिदिन्छ मान्छेले र हामी बनाउँछ, हामीले बनाउँछ र मान्छेले नै हेर्छ क्या सोसियल मिडिया। अब कसले बनाउने नै छैन भने के हुन्छ कन्टेन्ट, एन्ड हेरिदिने नै छैन भने कसले के कन्टेन्ट बनाउँछ? यस्तै कुराहरू चलिरहन्छ होइन। दिमागमा धेरै कुराहरू छ, गिचिबिची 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 भइरहेको छ। त्योहरू चाहिँ बिस्तारो है अनफोल्ड हुँदै 22मा चाहिँ एउटा अब सायद तपाईँहरूले है अपडेटेड भर्जन अफ अमित मान्छे देख्नुहुन्छ होला, किनभने म कस्तो थिएँ के थिएँ भन्दाखेरि त्यही कुराहरूले मलाई यो कुरा बनाउँदैछ होइन। मेरो अब पास्टमा धेरै कुरा छ, त्यसलाई समेटेर चाहिँ अब सबै गिजिमिजी गिजिमिजीलाई चाहिँ टक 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 अनफोल्ड गरेर चाहिँ अब एउटा 22मा चाहिँ फ्रेस सुरुवात भइरहेको छ। यही भ्लगमा चाल पाउनु भयो होला। एन्ड मेरो याङछेन भन्ने साथीले भन्नुभएको थियो कि "Amit, when you talk to camera, it inspires, मलाई हेरेर मजा लाग्यो, I got inspired" भन्ने है। सो उसको त्यही एउटा बोली मेरो गुन्जिरहेको थियो, so I came in front of camera once again है। र यसरी नै भ्लगहरू बनाइरहने छु। बाई, टेक केयर है। Thank you for your precious time, यत्रो टाइम हेरिदिनु भयो। अनि मेरो शाखा सन्तान, मेरो दाजुभाइ दिदीबहिनी, मेरो साथीबहिनी, मेरो छिमेकीहरू जो जसले नै हेरिदिनुहुन्छ है, अनि मेरो दाजुभाइ दिदीबहिनी, the entire world है, the entire human kind जो जसले नि हेरिदिनुहुन्छ, बुझिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद। अनि यसरी हेरिदिइरहनुहोस् भनेर म अब बेला बेला तपाईँहरूको यसरी 5-10 मिनट टाइम म माग्छु, होइन? Thank you अनि take care. You all are awesome and remember, world loves you and you need to love world. Bye bye.